अब अहिलेसम्म हेर्दाखेरि सहकारीबाट त क्लिन चिट पाउनुभयो, निर्दोष ठहरिनु भयो।
निर्दोष ठहरिनु भयो
अब त्यो उसले ल्याएको पैसा हो, अब खर्च भयो, अब सोधेर किन कहाँबाट ल्याइस् भन्दैन, सोधेको भए हुँदैन, कारबाही हुँदैन।
भन्ने कुरा भर्खर मात्रै भन्नुभयो। सहकारीबाट जसरी सहकारी
किनभने काङ्ग्रेसले 2 महिनासम्म संसद अवरुद्ध गरेको हुनाले लाजाले भुतुक्क भइरहेछ। अहिले मुख पनि देखाउन गाह्रो छ काङ्ग्रेसलाई।
ए गगन थापा, विश्वप्रकाश शर्माहरू अहिले कुन दुलोमा पसे भन्दैछन् कतिपयले।
किन प्रमाण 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 थियो भने हामीलाई प्रमाण चाहिएको थियो। अहिले सहकारी ठगीको प्रमाण चाहिएको थियो र रविको हातमा हतकडी लागेर गए पनि हामीलाई आपत्ति थिएन, तर सहकारीमा जोड्न सकेन।
हो
जीबीले ल्याएको पैसा एमडी भएर चलायो भन्ने मात्रै कुरा आयो। अब यही बिचमा गगन थापा चाहिँ हराए।
गगन थापा हराए,
गगन थापा हराए नि, राजीनामा दिनुपर्ने, अब सन्यास लिनु पर्यो, राजीनामा हो।
मुख देखाउन गाह्रो भयो हो गगन थापालाई।
त्यसकारण अहिले गगन थापाको भोइस पनि सुनिँदैन, विश्वप्रकाशजीको पनि भोइस सुनिएको छैन।
राम्ररी कतिवटा त बोल्नुभयो नि त।
होइन, त्यो घडीको चोर, घडी चोर होइन, चोरै चाहिँ नभनौँ, होइन होइन होइन, घडी चोरको आरोप लागेको परिवर्तन पनि हुन्छ।
होइन होइन, घडी चोरी त नभनौँ, घडीको बारेमा चोरीको आरोप लागेका मान्छेसम्म भनौँ।
यी दुईजना मान्छेहरूको पाता कसेर अरू पनि 12 जना रहेछन्।
हो डाक्टर साहब, म यहाँनिर तपाईँलाई
पैसा खाँदै श्रीमतीलाई डिभोर्स गर्दै गर्ने जति पनि सरकारी ठग र हाम्रा ती गरिब दाजुभाइहरूका आँखामा आँसु बगाउने अपराधीहरू छन्, एउटा उम्किन पाउँदैन। हेर्दै झन्डाको लिस्ट मसँगै छ, पढ्नुपर्छ भने पढिदिउँला।
ए हो
रातो पासपोर्ट बेचेनन् कि, मानव तस्करी गरेनन् कि, त्यो बिटकोइन कि के भन्ने त्यो गरेनन् कि, बिटकोइनमा गरेनन् कि, त्यसदेखि बाहेक होली वाइनका प्रवर्धन गरेनन्
हो बिटकोइनमा हो न्यायमन्त्री भए तर काम चाहिँ अन्याय गरे भन्ने बाहिरी होइन।
भएनन् कि, रिगललाई छुटाएनन् कि।
अनि
पछिल्ला दिनमा गएर त उनको त 15 करोड खाएको त कागजसहित छ सहकारीमा।
हो
र मुलुकका एकचोटि गृहमन्त्री भइसकेका मान्छे हुन्, यी सबैजनाका फाइल उनको हातमा छ।
हो हो
अब चाहिँ बिस्तारै यिनीहरूको सबै त्यो प्रमाणहरू निकालेर जेलमा जाक्न चाहिँ हेल्प गर्नु ढिलो भएको छैन। फेरि म्याद थप्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अनुरोध गर्छौँ, धनराज र यो पोखरेल उम्किन पाउनुहुन्न।
हो हो
यदि उम्काउनु भयो र यिनीहरूमाथि खोजी नीति भएन भने तपाईँ सधैँभरि नेपालको प्रधानमन्त्री होइन।
हो
जबसम्म घाम र जुन हुन्छन् तबसम्म तपाईँ नेपालको प्रधानमन्त्री। एमाले गर्ने धर्मै त्यही हो नि त। रवि लामिछानेलाई नसक्ने हो भने त ऊ त थ्रेट भयो नि त।
ए राजनीति भविष्य सङ्कटमा पर्नु भयो होइन, फेरि गाउँ फर्किने बेला आयो उनीहरूको त्यसो भए।
राजनीतिक भविष्य सङ्कट, गाउँ फर्किने बेला आएको हुनाले मौका यही हो भनेर उनीहरूले चाहिँ त्यहाँ आएको पैसा चलाएको मात्रै केस लगाए।
हो हो
सहकारीमा डाइरेक्ट त उनको देखिए। क्लियर कट के भनिदिया छ भने सडकबाट भए पनि सदनबाट भए पनि फ्याँकिदिन्छु भनेको छ।
अनि
हामी चाहिँ के चाहन्छौँ भने तपाईँहरू सबै मिल्नुहोस्, सहकारी पीडित देशभरिका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बाटोमा बसेर अनसनले मात्रै पुग्दैन, तपाईँहरू पनि राष्ट्रिय रूपबाट आन्दोलनमा जोडिनुहोस्, सरकारको घुँडो टेकाउनुहोस्।
हो हो हो
त्यसकारण अहिले तुरुन्तै सरकारसँग पैसा छैन भने एनसेलको पैसा उठाएका त सबै कुनै न कुनै रूपबाट 1 रुपियाँ भए पनि खाए नि, ती सबै जाकिनु पर्यो
खाए खाए। ए भनेपछि त्यहाँ जो हिजो गोर्खा मिडिया मार्फत ग्यालेक्सी टेलिभिजन काम गर्ने सबै झाडु लाउनेदेखि लिएर चिया ल्याउने सबै मुछिने भयो भन्नाले त्यो कान्तिपुरको न्युजको आधारमा भन्ने भने सबै मुछिने भयो।
सब। किनभने हो प्रधानमन्त्रीले यदि साँच्चीकै सहकारी पीडितको माया गरेको भए, ती पीडितहरूलाई निसाफ दिन खोजेको भए, धनराजको नाम आइसकेपछि, सार्वजनिक लेखा समितिको सभापतिको नाम आइसकेपछि सूर्य थापा पुगेन, आफ्नै पार्टीको होस् कि काङ्ग्रेसको होस्, म्याद थपिदिन्छु दसैँपछि पुस माघसम्म लगाएर भए पनि दिन्छु,
हो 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 कति टाइम चाहिन्छ तपाईँलाई, मजाले छानबिन गर्नुहोस् भनेर दिनु पर्थ्यो।
यो
प्रधानमन्त्रीले साँच्चै आफू आफ्नो पार्टी निकट अरू पार्टी निकट सबैको सहकारीमा साँच्चै पीडितहरूको न्यायको लागि हो भने त त्यो गर्नु पर्थ्यो होइन।
गर्नु पर्थ्यो। मकसद चाहिँ जम्मा के थियो भने रवि लामिछानेलाई दोषी करार गरेर प्रमाण सर्माण जुटाएर जेलमा कोच्ने र पोलिटिकल्ली डेथ गराइदिने मात्रै उद्देश्य थियो।
ए हामीसँग संवादको लागि वरिष्ठ चिकित्सक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सूर्य थापा नेतृत्वको सहकारी विशेष छानबिन समिति सहकारीको रकम तथा अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले हिजो प्रतिवेदन बुझायो होइन, सभामुख समक्ष बुझायो, एउटा भन्दाखेरि सरकारलाई बुझायो भनौँ। अब हिजो बिहानदेखिको न्युजहरूमा तपाईँ अपडेटेड हुनुहुन्छ। केही मिडियाहरू जो आफूलाई मेन स्ट्रिम भनेर दाबी गर्छन् उनीहरूले के लेखे, रवि लामिछाने सहकारीको रकम अपचलनमा दोषी ठहर गर्दै प्रतिवेदन तयार भनेर लेखे। केहीले चाहिँ फेरि सहकारी रकम अपचलनमा रवि लामिछाने निर्दोष, सहकारीको रकम अपचलनमा रवि लामिछाने कुनै प्रमाण भेटिएन भनेर दुई एङ्गलका समाचारहरू आए। यो ढङ्गको विभाजित यो सूचनाहरू सम्प्रेषण भइरहेको छ नि डाक्टर साहब, यहाँको विश्लेषणमा चाहिँ त्यो प्रतिवेदन खास कस्तो किसिमको आयो ल भनिदिनुहोस् त।
हजुर, सर्वप्रथम कुनै पनि कुरा बोल्नुभन्दा अगाडि आज विश्वकर्मा पूजा र आज इन्द्र जात्रा पनि र आज धेरै अरू पनि चाड छन्।
हो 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 हो
यी सबै चाडहरूको लागि स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु।
हो
तपाईँको आजको दिन रमाइलोसँग बितोस् भन्ने पनि चाहन्छु।
हो हो, हाम्रो पनि शुभकामना है हाम्रो तर्फबाट पनि
हस्, सबै मिडियाहरूको तर्फबाट पनि सबैलाई शुभकामना।
हो, दर्शकहरू सबैलाई।
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब सूर्य थापाजीको जुन अहिले छानबिन समिति सूर्य थापाजीको नाममा बनाइयो नि, अहिलेको हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नि बनाएको हो नि, यति कुरो त हामीलाई थाहा छ नि।
हो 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 हो, तर काङ्ग्रेसले हिजो विरोध गर्यो, त्यही भएर काङ्ग्रेस एमाले मिलेर बनायो भनौँ।
उनीहरू मिलेर बनाए। उहाँहरूको मकसद चाहिँ जम्मा के थियो भने रवि लामिछानेलाई दोषी करार गरेर प्रमाण सर्माण जुटाएर जेलमा कोच्ने र पोलिटिकल्ली डेथ गराइदिने मात्रै उद्देश्य थियो।
ए रवि लामिछानेको राजनीति भविष्य सकाउने र रवि लामिछानेले जसरी हो दोषी देखाउने, भए नभएको प्रमाण देखाएर दोषी देखाउने, यही हो त्यो समितिको उद्देश्य, एकमात्र यही थियो होइन, मूल ध्येय नै यही थियो त्यसो भए।
हजुर, सिधा कुरा बुझिन्छ। कान्तिपुरको अर्थ केही काम छैन। कान्तिपुर बिहान उज्यालो हुने बित्तिकै रवि लामिछाने चाहिँ गइदिए हुन्थ्यो भनेर धुप गर्छन् अरे बिहान बिहान,
ए बिहान बिहानै प्रार्थना गर्छन् भन्नाले रवि लामिछानेको कहाँबाट प्रमाण जुटाउन सकिन्छ भनेर त्यो बिहानैदेखि धुप बालेर मन्त्र जप्न थाल्छन् त्यसो भए।
धुप बालेर त्यस्तो गर्छन् होला भन्ने लाग्छ नि त। अनि यो जुन छानबिन समिति थियो, अब अहिले क्लियर कट कुरा गरौँ न, कसैको पक्ष नलिकन, सहकारीबाट डाइरेक्ट पैसा लिएको भन्ने कुरो रवि लामिछानेको भेटिएन, भेटिएन,
हो हो हो, भेटिएन होइन, सहकारीको रकम अपचलनमा ठ्याक्कै सहकारीकै रकम चलाएको भन्ने ठ्याक्कै प्रमाण चाहिँ भेटिएन, तर दोषी भनेर करार गर्ने हिसाबले समाचार बाहिर आइयो नि त, आयो नि त डाक्टर साहब।
भेटिएन। अब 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 म अब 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 म भन्छु है त, जीबी राईले पैसा ल्याए, ऊ त्यहाँका एमडी हुन्, गोर्खा मिडिया नेटवर्कका एमडी हुन्।
हो हो, भन्नाले गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी, म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक।
सुन्नु, अब एमडीले पैसा आइसकेपछि कसैलाई तलब दिनु पर्ला, कसैलाई चिया खुवाउनु पर्ला, कसैलाई मिनरल वाटर ल्याएर पानी खान दिनु पर्ला, कसैलाई टेबल किनिदिनु पर्ला, कसैलाई झाडु किनिदिनु पर्ला, कसैलाई पोचा किनिदिनु पर्ला।
हो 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 हो, झाडु लगाउन मान्छे खटाउनु पर्ला।
भनेपछि त्यो मिडियाका त सबै कुनै न कुनै रूपबाट एक रुपियाँ भए पनि खाए नि, ती सबै जाकिनु पर्यो
खाए खाए। ए भनेपछि त्यहाँ जो हिजो गोर्खा मिडिया मार्फत त्यो ग्यालेक्सी टेलिभिजन काम गर्ने सबै झाडु लाउनेदेखि लिएर चिया ल्याउने सबै मुछिने भयो भन्नाले त्यो कान्तिपुरको न्युजको आधारमा भन्ने भने सबै मुछिने भयो।
सब। किनभने हो कान्तिपुरको
किनभने रवि लामिछाने जागिरी थिए, स्टाफ थिए, अब त्यहाँ स्टाफ हुने, त्यहाँ गोर्खा मिडियामा सहकारीको पैसा आयो भनेर उनले दाबी गरिरहेको त्यो पैसा त आएको हो, तर त्यो चलाएपछि सबै मुछिने भयो।
अनि हो त्यो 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 पैसा ल्याऊ भनेर जीबी राईलाई अराएका पनि उनले होइनन्।
अब तपाईँको त्यो तर्क त्यही हो।
जीबी राईले अब रवि लामिछानेको नामको जुन छ नि, त्यो नाम अब एउटा विश्व प्रसिद्ध सञ्चारकर्मी भएको हुनाले त्यो नाम बिक्छ भनेर जोडे।
ओहो, ए अँ,
स्विट सेयर कि के भन्दो रहेछ, स्विट सेयर पनि दिए, के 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 दिए।
स्वेट सेयर हो, पसिनाको मूल्य श्रमको मूल्य भनौँ न। हो
अनि उनले चाहिँ टाकटुक्क पारेर कहाँ कहाँबाट सहकारीबाट गमल्याङ्ग रुपियाँ ल्याए।
हो
ल्याएपछि एमडीले खर्च त गर्ने भयो नि त, अब ल्याएको पैसा तलब दिनुपर्छ उसलाई, सामान किन्नु पर्यो, त्यो किन्नु पर्यो।
हो त,
रविको भनेको त्यति नै हो अहिले चाहिँ
हो, दोषी देखाउने ठाउँ भने त्यति नै हो होइन, तर त्यो बारेमा कानुन छ कि छैन त्यो हेर्नै पर्छ, त्यो पनि अध्ययन गर्नै पर्ला होइन।
जम्मा भेटियो त्यति हो। हो, अब हेर्नु है,
तर त्यसैको आधारमा त्यसो भए रवि लामिछाने दोषी भन्न मिलेन होइन। गोर्खा मिडियामा आएको पैसा चलाएकै भरमा, चेक साटिएको भरमा रवि लामिछानेको हस्ताक्षर सहित तिनजनाको हस्ताक्षर त्यो चेकमा चल्छ भनिएको छ।
सहकारीबाट हजुर
त्यसैको आधार रवि लामिछाने दोषी भनेर ए हल्ला गर्न चाहिँ
होइन, कान्तिपुरले त गर्छ नि त, उसको धर्म होइन, काङ्ग्रेस एमाले गर्ने धर्मै त्यही हो नि त।
होइन, काङ्ग्रेस एमाले पनि गरे नि त।
रवि लामिछानेलाई नसक्ने हो भने त ऊ त थ्रेट भयो नि त, राजनीतिक भविष्य सङ्कट, गाउँ फर्किने बेला आएको हुनाले मौका यही हो भनेर उनीहरूले चाहिँ त्यहाँ आएको पैसा चलाएको मात्रै केस लगाए।
ए राजनीति भविष्य सङ्कटमा पर्नु भयो होइन, फेरि गाउँ फर्किने बेला आयो उनीहरूको त्यसो भए। हो हो,
सहकारीमा डाइरेक्ट त उनको देखिएन एक।
देखिएन। हो
अब अर्को कुरा, अहिले चाहिँ बरु कसको देखियो भन्नु न, नेपाली काङ्ग्रेसको उपसभापति भन्ने मान्छे 2052 सालदेखि अपराध गर्दा रहेछन्।
हो ए अँ हो, 6-7 वटा काण्डै बाहिर होइन उनको।
सहकारी उनका त काण्डको लिस्ट मसँगै छ, पढ्नुपर्छ भने पढिदिउँला।
रातो पासपोर्ट बेचेनन् कि, मानव तस्करी गरेनन् कि, त्यो बिटकोइन कि के भन्ने त्यो गरेनन् कि, बिटकोइनमा गरेनन् कि, त्यसदेखि बाहेक होली वाइनका प्रवर्धन गरेनन्
हो हो हो, बिटकोइनमा हो हो, न्यायमन्त्री भए तर काम चाहिँ अन्याय गरे भन्ने बाहिरी होइन।
भएनन् कि, रिगललाई छुटाएनन् कि।
अनि
पछिल्ला दिनमा गएर त उनको त 15 करोड खाएको त कागजसहित छ सहकारीमा।
हो, जम्मा एक महिना अगाडि मात्रै श्रीमतीको नामको ऋण आफूले किस्ता तिरेको कागजै बाहिर, रिसिटै बाहिर, रसिदै बाहिर हो।
बाहिरियो सहकारी पहिला सगलमै हुँदा ऋण लिए, अनि श्रीमतीलाई थपकन जाँदा त ब्याङ्क गएर लुकाएर आइज, यहाँ पछि पक्रिन्छन्, डिभोर्स गरेको कागज बनाऊ भनेर यस्तै ठगहरू 12 जना पनि रहेछन्।
हो,
त्यो इच्छाराजजीले पनि डिभोर्सै गरेको छ अरे, यो जीबी राईले पनि डिभोर्सै गरेको छ अरे, सँगै बस्ने कागजमा डिभोर्स, पैसा कप्ल्याका पार्ने, श्रीमतीको नाममा राख्ने।
ए नक्कली डिभोर्स होइन, सँगै बस्ने सुत्ने खाने तर कागजमा मात्रै डिभोर्स होइन, कृत्रिम कागज। ए त्यो रकम बचाउन।
भनेपछि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले यो सूर्य थापाजीको जुन अहिले छानबिन समिति छ नि, त्यसलाई 3 महिना म्याद थपेर दसैँ पछाडि मागै लाग्छन्।
हो, ए दसैँभन्दा पछाडिसम्म धकेल्नु पर्थ्यो होइन? होइन, तर काङ्ग्रेस एमालेकै मान्छेहरू जोडिएपछि प्रधानमन्त्री आत्तिनु भयो कि डाक्टर साहब?
हो, सुन्नु।
त्यही भए हो।
त्यसकारण सम्माननीय प्रधानमन्त्रीले यदि साँच्चीकै सहकारी पीडितको माया गरेको भए, ती पीडितहरूलाई निसाफ दिन खोजेको भए, धनराजको नाम आइसकेपछि, सार्वजनिक लेखा समितिको सभापतिको नाम आइसकेपछि सूर्य थापा पुगेन, आफ्नै पार्टीको होस् कि काङ्ग्रेसको होस्, म्याद थपिदिन्छु, दसैँपछि पुस माघसम्म लगाएर भए पनि दिन्छु।
हो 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 हो, कति टाइम चाहिन्छ तपाईँलाई, मजाले छानबिन गर्नुहोस् भनेर दिनु पर्थ्यो।
यो
प्रधानमन्त्रीले साँच्चै आफू आफ्नो पार्टी निकट अरू पार्टी निकट सबैको सहकारीमा साँच्चै पीडितहरूको न्यायको लागि हो भने त त्यो गर्नु पर्थ्यो होइन, तर गर्नु भएन।
गर्नु पर्थ्यो, गर्नु भएन भनेपछि
एमालेका सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम आउने साथै रातारात म्यादै थपिएन।
म्यादै थपिएन।
अझै असोज 5 गतेसम्म थियो डाक्टर साहब यो यसको म्याद, हतार हतार प्रतिवेदन सार्वजनिक गरियो भन्ने बाहिर चर्चा छ क्या डाक्टर
हो त्यो। अनि आफ्ना मान्छे जब पर्ने भए, पोखरेल भनेको उहाँहरूको त राइट ह्यान्ड सार्वजनिक लेखा समितिमा छँदैछ, पैसा उठाउन सिपालु रहेछ।
साहब? हो हो, कुलमानमा फेरि नोरानको बल लगाएर खेद्ने भन्ने पनि छ बाहिर चर्चा, उनको अख्तियार लगाएर।
अनि कुलमानलाई नारायणदेखिको बल लगाएर खेद्ने पनि उही हो, अख्तियार लगाएर हुन्छ, खाने चाहिँ आफू खाँदो रहेछ। अनि कुलमानपट्टि लगाएर आफू चोखो हुन देखियो।
ओहो
त्यसकारण अझै पनि ढिलो भएको छैन, फेरि म्याद थप्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अनुरोध गर्छौँ, धनराज र यो पोखरेल उम्किन पाउनुहुन्न।
हो हो
यदि उम्काउनु भयो र यिनीहरूमाथि खोजी नीति भएन भने तपाईँ सधैँभरि नेपालको प्रधानमन्त्री होइन।
हो,
जबसम्म घाम र जुन हुन्छन् तबसम्म तपाईँ नेपालको प्रधानमन्त्री होइन।
जनताले अस्वीकार गर्छन् होइन?
जनताले अस्वीकार गर्छन्, सरकार परिवर्तन पनि हुन्छ। यी दुईजना मान्छेहरूको पाता कसेर अरू पनि 12 जना रहेछन्, पैसा खाँदै श्रीमतीलाई डिभोर्स गर्दै गर्ने जति पनि सरकारी ठग र हाम्रा ती गरिब दाजुभाइहरूका आँखामा आँसु बगाउने अपराधीहरू छन्, एउटा उम्किन पाउँदैन, हेर्दै जानु।
हो डाक्टर साहब, म यहाँनिर तपाईँलाई देशभरका 25वटा सहकारी जो असाध्यै अलि बढी नाम चलेका र ठुलो पुँजी भएका सहकारीमध्ये 12 सहकारीका सञ्चालकहरू चाहिँ श्रीमतीलाई डिभोर्स गरेर सम्पत्ति जोगाउन दम्पति जोगाउने खेल अथवा दम्पति विच्छेद गरेको भन्ने कुरा आएको छ। हेर्नु त, त्यही भएर धनराज गुरुङको नि यही कुरा पनि लगभग पुष्टि हुँदै गयो होइन, भइ नै सक्यो भन्दा पनि फरक नपर्ने भइसक्यो।
हो, धनराजीको हो पुष्टि नै छ, पुष्टि कागजै आइसक्यो त।
अनि
सहगलमै पैसा लियो, त्यसपछि के गर्यो भनेदेखि पहिल्यैदेखि उसको त ब्याड रेकर्ड आउँदै भएकै मान्छे हो।
भनेपछि
अनि त्यसपछि अहिले पछिल्ला दिनमा 15 करोडको कुरो आयो, अनि श्रीमतीलाई चाहिँ पैसा लुकाउन
हो होइन, ऋषिकेशले चाहिँ फेरि सम्बन्ध विच्छेद गर्न भ्याएको छैन भन्ने कुरो आयो,
होइन, सम्बन्ध विच्छेद गर्न भ्याएको छैन, मलाई त पक्रिँदै पक्रिँदैन, म त एमालेको ठुलो मान्छे, प्रधानमन्त्री आफ्नो मान्छे, उसलाई त डरै छैन नि।
त्यही भएर त्यो भयो होइन। डाक्टर साहब, यहाँनिर कोशी प्रदेश सरकारले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाको नाम हटाएछ। हेर्नु त, सरकारले नै के अब आफ्नो प्रदेश सरकार भए पछाडि बचाउनको लागि।
हजुर हजुर हजुर,
र बागमती प्रदेश सरकारले चाहिँ अब प्रदेश सहकारी रजिस्टर कार्यालयमा अब धनराज गुरुङसहित उनको पत्नीहरू विरुद्ध मितिरी बचत तथा ऋण सहकारी संस्थाका सचिव बुद्धिविक्रम थापाले उजुरी गरेका थिए। तर बागमती सरकारले नै अब कङ्ग्रेसको सरकार भएको हुनाले यहाँ सिआइबीमा आउँदाखेरि उनको नाम हटाइयो। ल हेर्नु त, यसरी छानी छानी जोगाउने काम भए जस्तो देखिन्छ नि, प्रश्न देखिन्छ होइन डाक्टर साहब?
हो ओ अझ ती पोखरेलले त बिचको कागज डढाएर होइन, के सुनिन्छ भने त्यो जति पनि बिचको पिरियडको कागज चाहिँ डढाए अरे, अनि त्यो जुन खरानी हुन्छ पानीसँग घुटुक घुटुक निले अरे, बाटा फ्याँक्दा पक्रेलान् भनेर।
68देखि 78 कागजातै गायब भयो भन्ने कुरा आयो। हो होइन, उनीहरूले गर्यो भन्ने त के छ र डाक्टर साहब फेरि?
उनले लगाउनु पर्यो नि मान्छे, उनले किन गर्नु पर्यो? सिपालु छन् नि त, ऊ त सिपालु हुन् नि त।
ए ए ए
त्यसकारण त सार्वजनिक लेखा समितिका सभापति भए त।
अँ
त्यतिको आइडिया नभइकन त्यो मान्छे त्यहाँ पुग्दै पुग्दैन नि।
ए छानबिन गर्न बसेको मान्छे उल्टै
त्यसकारण ऊ पनि हो, उसलाई पनि छानबिन गर्नु पर्यो, धनराजलाई पनि गर्नु पर्यो।
दुधको साँच्ची बिरालो बना जस्तै भयो अब हो।
त्यसकारण सूर्य थापाजीको कार्यकाल थपिदिएर दसैँपछिसम्म, पुस माघ जहिलेसम्म लाग्छ त्यसो गर्नु,
धनराज र ऋषिकेशमाथि कुनै पनि हालतमा अनुसन्धान अगाडि बढ्नै पर्यो, बढाउनै पर्यो, होइन भने जनताले जनदबाब सिर्जना गरेर बाध्य पार्छ यो सरकारलाई, होइन?
प्लस जनदबाब त सिर्जना भइसक्यो, सुरु भयो, स्वतन्त्र रूपबाट युवा निक्लिसके।
सुरु भइसक्यो होइन? भयो। हो
अस्ति एसआर ब्याङ्क्वेट भरिएको थियो, रमा सिंहजीहरू लगायतका थुप्रै 22-25वटा अर्गनाइजेसन थिए।
हो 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 हो।
त्योदेखि बाहेक राप्रपाले पनि चुप लाएर हातमा दही जमाएर बस्दैन, रासोपा आफै हातमा दही जमाएर बस्दैन। दुर्गा प्रसाईले देशभरि हुँदा हुँदा अहिले साइकलदेखि लिएर पठाओ, ट्याक्सीदेखि लिएर पठाओसम्ममा आन्दोलनमा लगिसके।
अनि
त्यसकारण यो सबै जोडिने कुरो छ।
हो
माओवादीले त क्लियर कट के भनिदिया छ भने सडकबाट भए पनि सदनबाट भए पनि फ्याँकिदिन्छु भनेको छ।
अनि
हामी चाहिँ के चाहन्छौँ भने तपाईँहरू सबै मिल्नुहोस्, सहकारी पीडित देशभरिका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बाटोमा बसेर अनसनले मात्रै पुग्दैन, तपाईँहरू पनि राष्ट्रिय रूपबाट आन्दोलनमा जोडिनुहोस्, सरकारको घुँडो टेकाउनुहोस्।
हो हो हो
त्यसकारण अहिले तुरुन्तै सरकारसँग पैसा छैन भने एनसेलको पैसा उठाउने, बत्ती नतिर्ने ठगर।
हो। तर यही सरकारले एनसिएलले अब नवीकरण शुल्क मार्फत सरकारलाई तिर्नुपर्ने भनेको 20 अर्ब रहेछ, तर यो सरकारले के गर्यो, 15 अर्ब छुट दिने निर्णय गर्यो।
हजुर
ल हेर्नुहोस् त डाक्टर साहब, हेर्नुहोस् त, 75% छुट भने कहीँ हुन्छ?
हो, त्यो छुट
5-10% हुन सक्ला, बेसरी भए 15% हुनु पर्ला।
हो हुन सक्थ्यो हो। त्यसकारण एनसेलबाट पैसा सबै उठाउने, बत्ती नतिर्ने ठगहरूबाट सबै पैसा उठाउने र अहिले तुरुन्तै मार्कामा परेका हाम्रा पीडितहरूको पैसा चाहिँ सरकारले दिने, अनि पछि यी ठगहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सम्पत्ति सिज गरेर सरकारले आफ्नो ढिकुटी भर्ने।
हो
जनताको माया लाग्छ भने, जनताको आँखामा बसेको आँसुको माया लाग्छ भने, आँसुको श्राप लाग्छ भनेर डर लाग्छ भने गर्नु होइन।
हो।
हामी त यत्तिकै हौँ, पचाएको पचाइ पार्छौँ, इच्छा पनि हाम्रो, धनराज पनि हाम्रो, पोखरेल पनि हाम्रो, हाम्रो दुश्मन भनेको त्यही रवि मात्रै हो भन्दा ठुगिराख्ने भए यहाँहरूको मर्जी।
तर जनताले त्यत्तिकै बाँकी छोड्ने।
जनताले कहाँ छोड्छन्?
डाक्टर साहब, भनेपछि अब रवि लामिछानेको विषयमा चाहिँ अब जस्तो हामी कुनै निजी कम्पनीमा काम गर्न जाँदाखेरि एउटा जागिरेले खालि तलब र काम के गर्ने हो, कति समय गर्ने हो, त्यसमा सरकार राख्छ।
हजुर
तर साहुले चोरेर ल्यायो कि लुटेर ल्यायो कि कहाँबाट आयो त्यो धन भन्ने कुरा सरकार राख्दैन, त्यसको चासो राख्दैन।
हजुर हजुर
रवि लामिछाने त्यसो भए गोर्खा मिडियामा जागिरे मात्रै भए, जीबी राईले चोरेर ल्यायो कि लुटेर ल्यायो कि ठगेर ल्यायो उनको सरकारको विषय भएन, जानिरहने कुरा पनि भएन।
हजुर
के काम गर्ने र कति समय गर्ने, कति तलब दिन्छौ मलाई, त्यो अनुसार एग्रिमेन्ट भएर काम गर्ने कुरा होइन त, त्यही नै हो।
हजुर हजुर, एउटा त्यो भयो। तर पछिल्ला दिनमा रवि लामिछानेजी आफैले पनि के भन्नुभयो भने मैले जीबी राईलाई चाहिँ अझै गहिरेर बुझ्नुपर्ने चाहिँ रहेछ, मेरो बुझाइमा चाहिँ अलिकति कमजोरी भयो भनेर रियलाइज गरेको छ।
हो, त्यसमा चाहिँ कमजोरी भयो। डाक्टर साहब, हिजो अब जस्तो संसदमा अब सभामुख समक्ष बुझाइएको सरकारलाई अब सूर्य थापा नेतृत्वको समितिले बुझाएको प्रतिवेदनको एउटा पोइन्ट म पढेर सुनाउँछु। यहाँ चाहिँ डाक्टर साहब ठ्याक्कै के रहेछ भने अब यो एकाएक बाहिर अब एक ढङ्गले रवि लामिछानेले क्लिन चिट पाए, उनी निर्दोष ठहरिए, सहकारी रकम चलनमा उनको संलग्नता छैन भनेर एक ढङ्गले चर्चा हुन थालिसकेपछि ठ्याक्कै एउटा कागजको प्रतिवेदन कागजको एउटा बुँदा पनि बाहिरियो कि म त्यो बुँदा पढेर तपाईँलाई सुनाउँछु, त्यसपछि तपाईँले विश्लेषण गर्नुहोला।
हजुर पढ्नु
यहाँ जस्तो अब यो अलिकति लामो छ, तर त्यो लामो चाहिँ म पढ्दिनँ, अलिकति छोट्याएर पढ्छु र यो ठ्याक्कै गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित रहेर कुरा गरिएको छ। तत्कालीन प्रबन्ध निर्देशक भने गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन प्रबन्ध निर्देशक श्री निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। ल त रवि लामिछानेको पनि नाम यहाँ ठ्याक्कै आयो क्या।
होइन, यस्तो छ क्या, अब त्यस्तो खालको भयो भने के कानुनी कारबाही हुन्छ त हेरौँ न त हामी पनि। यो त पहिलो केस सुन्दैछु म। अब जीबी राईले पैसा ल्याउँछ, एमडी भएका छन् रवि लामिछाने लगायत अरू स्टाफ, रविको मात्रै नाम आयो।
ओहो हो रवि छवि जीवी सबै छन् यहाँ, कुमार रम्तेल यहाँ सबै छन्।
त्यो गोर्खा नेटवर्कमा होइन, त्यहाँ होइन होइन होइन, A to Z सबै स्विपरसम्म र झाडु पोछा लाउनेसम्मको नाम आउँछ।
ए चिया चिया पकाएर ल्याउनेदेखि, किनभने त्यहाँ आएको पैसा सहकारी पैसा हो भन्ने पुष्टि हो त उनलाई पनि त डाक्नु पर्ला त्यसो भए होइन?
चिया खाएको उनीहरूलाई राख्नु पर्यो एक। अर्को कुरो, गेस्टको रूपमा कहिलेकाहीँ गएर कोही अरू पनि गएर चिया खाएका छन् भने तिनीहरूलाई पनि खोज्नु पर्यो, किनभने सहकारीको पैसा खाए।
तिनीहरूलाई पनि खोज्नु पर्यो। डाक्टर साह्रै लामो हुने भयो त, यो त जटिल बन्ने भयो त यो विषय त।
यो त केसै जटिल हो, उनीहरूले नै बनाउन चाहेकै हो, किन सहकारीमा डाइरेक्ट इन्भल्भ गराउन सकिएन।
उनीहरूले नै जटिल बनाउन्, बनाउनु नै चाह हो त्यसो भए। अब झाडु लाउनेदेखि चिया पकाउनेसम्म पनि त्यो ग्यालेक्सी टेलिभिजनमा काम गर्नेहरू अब बाँकी नरहने भयो।
तिनीहरू त परे परे, तर त्यहाँ गएर खाने, त्यहाँ गएर सुन्नु न, त्यहाँ गएर कहिलेकाहीँ झुक्किएर कसैले खाजा खाएको छ, चिया खाएको छ, पानी खाएको छ भन्ने बेलामा तैँले सहकारी ठगेर ल्याएको पैसा हो भन्दा त सोध्दैन होला नि, खाना त खायो नि।
अब गोर्खा मिडिया नेटवर्कमा झाडी लाउने, चिया ल्याउने, चिया पकाएर ल्याउने समेत सहकारीको पैसा भन्ने भयो होइन त्यसो भए? ए अँ हो, सोध्दैन सोध्दैन हो। ए तिनीहरू पनि पर्ने भयो अब उनीहरूको प्रतिवेदनको आधारमा त्यस्तै आयो।
अब यो प्रतिवेदनको आधारमा त त्यो पोछा लाउने पनि पर्ने भयो, त्यहाँ कुनै दिन गएर कसैले चिया खाएको छ भने त्यो पनि पर्ने भयो।
चिया चिया पकाएर दिने पनि कुनै दिन झुकेर अब भनौँ साथीभाइको सम्बन्धको नाताले भेटेर त्यहाँ खाजा खाएको भए गोर्खा मिडिया नेटवर्कै कम्पाउन्डमा।
खाजा खाएको भएदेखि, किनभने उसले त सहकारी ठगेर ल्याएको खायो नि त, त्यसलाई चाहिँ किन छोड्ने त?
हो ए त्यही भन्यो यो प्रतिवेदन।
त्यही भन्यो यो प्रतिवेदनले।
ठिक छ डाक्टर साहब, तपाईँले आफ्नो ढङ्गले बुझाइहाल्नुभयो होइन यो अब भनेपछि अब के हुन्छ होला त?
मैले चाहिँ त्यसरी बुझेँ,
रवि लामिछाने कारवाही हुन्छ कि के होला त अब?
रवि लामिछानेलाई कारबाही हुँदैन।
रवि लामिछाने आफैले भन्नुभएको छ नि, सहकारीमा दोषी ठहर गराउने उनीहरूको योजना असफल हो।
हजुर,
उनीहरूको सम्मेलन पनि अहिले प्रज्ञा भवनमा हुँदैछ। अघि भर्खर मात्रै भन्नुभयो सहकारीबाट जसरी सहकारी
कारबाही हुँदैन, कारबाही हुँदैन, किनभने काङ्ग्रेसले 2 महिनासम्म संसद अवरुद्ध गरेको हुनाले लाजाले भुतुक्क भइरहेछ, अहिले मुख पनि देखाउन गाह्रो छ काङ्ग्रेसलाई।
ए गगन थापा, विश्वप्रकाश शर्माहरू अहिले कुन दुलोमा पसे भन्दैछन् कतिपयले।
किन प्रमाण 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 थियो भने हामीलाई प्रमाण चाहिएको थियो, अहिले सहकारी ठगीको प्रमाण चाहिएको थियो र रविको हातमा हतकडी लागेर गए पनि हामीलाई आपत्ति थिएन, तर सहकारीमा जोड्न सकेन।
हो
जीबीले ल्याएको पैसा एमडी भएर चलायो भन्ने मात्रै कुरा आयो।
हो
अब त्यसको लागि चाहिँ के सजाय हुन्छ त कानुनमा हामीले बुझेको छैन। कानुनले तय गरोस्, तर कानुनलाई म भन्छु त्यहाँ गएर कसैले पनि चियासम्म खाएको छ भने त्यसलाई पनि घरमा गएर खोजेर ल्याऊ, किनभने सहकारीको पैसा खायो नि, सोध्न त सोधेन, सोधेन नि यो तैँले सहकारीमा ठगेर
हो हो तिनलाई पनि खोज्नु हो पर्यो, सहकारी पैसा पर्यो। अब एउटा कुरा पक्का चाहिँ के भने गोर्खा मिडियामा आएको पैसा चाहिँ सबै सहकारीको पैसा हो भन्ने कुरा पुष्टि भयो। स्वयं रवि लामिछानेले पनि त्यो कुरा चाहिँ स्वीकार गर्नुभएको छ, तर मेरो त्यसमा संलग्न छैन, संलग्न छैन भन्नुभएको छ होइन।
हो। त्यसकारण अब कानुनलाई छोडिदिएँ होइन,
गलत तरिकाले सहकारीको रकममा गोर्खा मिडियामा आएको रहेछ भन्ने कुरा त उहाँले पनि स्वीकार गर्नुभयो।
त्यो उहाँले आफैले स्वीकार गर्नुभयो। अर्को के पनि ऊ अलि अनेस्ट मान्छे भएको हुनाले के पनि स्वीकार्नुभयो भने जीबी राईलाई चाहिँ मैले अझै गहिरिएर बुझ्नु पर्थ्यो, मेरो बुझाइमा केही कमजोरी रहेको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
त्यही छ होइन डाक्टर साहब?
इमान्दार मान्छेले भन्ने कुरै त्यही हो।
डाक्टर साहब, जस्तो गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ 95 करोड 31 लाख रकम आएको रहेछ।
हजुर हजुर
त्यो चाहिँ काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहाराबाट आएको रहेछ।
हजुर हजुर
र 1.5 वर्ष रवि लामिछानेले त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक भएर ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा चलाए र त्यहाँ चाहिँ 80 करोड 31 लाख जति चाहिँ त्यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ रवि लामिछाने हुँदै पैसा आएको रहेछ।
हजुर
गोर्खा मिडियाको नेटवर्क प्रणालीमा रकम प्रवाह भएको रहेछ, रकमान्तर भएको रहेछ, रकम सारिएको रहेछ।
हजुर।
त्यो हिसाबले त्यत्रो रकम आउँदा पनि रवि लामिछानेले मेरो कम्पनी जो एमडी छ 15% स्वेट सेयर, पसिनाको मूल्य, श्रमको मूल्य, पारिश्रमिक मूल्यको सेयर पनि दिइयो, त्यो कहाँबाट आयो होला भनेर एउटा भनौँ न, उहाँ त्यति बेला पनि रापतापको पत्रकार हुनुहुन्थ्यो, सबैले आशा गरेको पत्रकार हुनुहुन्थ्यो, उहाँले त्यतातिर चाहिँ ध्यान पुर्याउनु भएन होला डाक्टर साहब?
त्यतातिर चाहिँ अलिकति ध्यान पुर्याएको भए यो लफडा सफडा केही पर्ने थिएन।
त्यति बेलै होइन बाहिरिन्थ्यो।
त्यति यत्रो पैसा कहाँबाट आयो, कहाँबाट ल्याउनु भयो भनेको भए हुन्थ्यो। बरु जीबीले के गरिदियो भने अब रवि लामिछाने त पपुलर मान्छे, रवि लामिछाने नै भएपछि त यो सरकार सहकारीले डुबाउँदैन भन्ने विश्वासले मान्छेले पैसा हाले, उहाँको पर्सनालिटी, उहाँको फेस भ्यालुले हाले पैसा।
हो ए अँ उहाँको फेस भ्यालुले है हो
त्यसकारण उहाँ अलिक सतर्क भइदिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो, यो लफडै हुने थिएन।
हो
तर यो लफडाले एउटा के चाहिँ फाइदा गर्यो भने सम्पूर्ण नेपालीहरूले सहकारीका ठगहरू कस्ता हुँदा रहेछन्, सहकारी डिभोर्स भनेको कस्तो हुँदो रहेछ, अनि कति कति यो 95 करोड त त्यो त चटनी रहेछ, यहाँ त अरब पो खाँदा रहेछन्, अरब खरबको पैसा।
हो हो ए अँ सरकारी डिभोर्स होइन, 3 खर्बको कुरा छ यहाँ देशभर। अनि यहाँ काङ्ग्रेस एमालेका नेताहरू जोडिएका छन् अधिकांश।
अझै एउटा इन्ट्रेस्टिङ कुरो, यतिका धेरै मिडियाहरू हुनुहुन्छ जुन अहिले पठाओ भन्ने छ नि, गाडी पनि आउँछ, मोटरसाइकल पनि आउँछ।
हो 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 हो।
यसको कमिसन खाँदा रहेछन् अहिले एमाले र काङ्ग्रेसका नेताहरूले। दिल्लीमा दिनको 5 करोड जम्मा हुन्छ अरे।
ए हेर्नुहोस् त,
दुर्गा प्रसाईले हिजो मात्रै मलाई भनेको।
हो यतातिर चाहिँ खोइ छानबिन, खोइ अनुसन्धान, खोइ संसदीय समिति।
यतातिर चाहिँ खोइ छानबिन, त्यो एप्सको पैसा जुन छ नि, एप्स युज गर्छन् नि मान्छेले पठाओ, त्यसको पैसा दिल्लीमा सर्टेन मान्छेको नाम भन्नुभएको छ, अहिले म नाम डिस्क्लोज गर्दिनँ, एमालेसँग निकट मान्छे रहेछन्, तिनीहरूको खातामा दिल्लीमा दिनको 5 करोड रुपियाँ जम्मा हुन्छ अरे।
हो ए हो।
दुर्गा प्रसाईले भनेको होइन भने सोध्नुहोस् गर।
मान्छे देश लुट्न कमिसन खान मात्रै यिनीहरू जन्मेका रहेछन् भन्ने कुरा, देश बनाउन जन्मेका रहेछन् भन्ने कुरा चाहिँ होइन रहेछ होइन?
हो, जन्मेकै त्यतिको लागि
देश बनाउन जन्मेका होइन रहेछन् भन्ने कुरा प्रमाणित हुँदै गयो।
देश बनाउन प्रमाणित भयो। डाँडाका चुचुरामा एउटा चरोसम्म नजाने ठाउँमा भ्यू टावर बनाएर मुलुकको पैसा सक्न जन्मेका रहेछन्।
हेर्नुहोस् त,
कल कारखाना खोल्ने, उद्योग धन्दा खोल्ने, रोजगारी गर्नेपट्टि छैन,
कहाँ त्यो भयो भने त देश समृद्ध भइहाल्छ नि।
समृद्ध भइहाल्छ।
गरिब बनाएर लुट्नु छ, मागेर लुट्नु छ,
अनि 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 नेपाली जनताहरू बिक्री गर्न जन्मेका रहेछन्। 1 करोड युवाहरू अहिले बाहिर छन्।
ए त्यही रहेछ। अनि मान्छे रवि लामिछाने विषयमा कुराकानी गर्दा अब हामी अन्त्यमा पनि आइसकेका छौँ।
सरम पनि हो।
रवि लामिछानेले भने जस्तै अब त्यसो भए उहाँ सहकारीको रकम अपचलनमा उहाँको प्रमाण भेटिने, त्यसो भए उहाँ अब सहकारीको रकम अपचलनमा उहाँले क्लिन चिट पाउनुभयो, निर्दोष ठहरिनु भयो होइन?
अब उहाँले हेल्प चाहिँ के गरिदिनु पर्यो भने,
त्यही हो, क्लिन चिट पाउनुभयो रवि लामिछानेले,
अब अहिलेसम्म हेर्दाखेरि सहकारीबाट त क्लिन चिट पाउनुभयो, निर्दोष ठहरिनु भयो।
निर्दोष ठहरिनु भयो
अब त्यो उसले ल्याएको पैसा हो, अब खर्च भयो, अब सोधेर किन कहाँबाट ल्याइस् भन्दैन, सोधेको भए हुन्थ्यो, सोधेको भए हुन्थ्यो।
भन्ने कुरा नि भएन होइन? हो
कहिलेकाहीँ के हुन्छ भने, कहिलेकाहीँ मैले पनि अलिअलि पैसा कहीँबाट आयो भने घरमा ल्याएर श्रीमतीलाई दिन्छु नि, ठिक्क तलबसम्म आयो भने त केही भन्दिनँ, 2-4 हजार रुपियाँ बेसी आयो भने यो पैसा कहाँबाट आयो भन्छन्, तैँले कहाँबाट ल्याइस् यो पैसा?
हो हो हो, त्यस्तै सचेतना हुनुपर्थ्यो है।
हो, त्यस्तो सचेतना हुनुपर्थ्यो।
ए अँ
अनि तलमाथि भएर कहीँबाट आएको मैले पुष्टि गर्न सकिनँ भने त्यो पैसा घरमा पस्न पनि दिन्नन्, भले त्यस्तो त म केही गर्दिनँ, आउँदा पनि आएको छैन।
हो हो, त्यो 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 पारदर्शी भयो भने चाहिँ नफस्ने रहेछ, नडुब्ने रहेछ। एउटा कुरा चाहिँ लेसन भयो होइन, पाठ भयो, पाठ भयो। रवि लामिछानेको लागि पनि पाठ भयो त्यो हो हो
लेसन भयो, पाठ भयो। तर मुलुकका एकचोटि गृहमन्त्री भइसकेका मान्छे हुन्, यी सबैजनाका फाइल उनको हातमा छ।
हो हो।
अब चाहिँ बिस्तारै यिनीहरूको सबै त्यो प्रमाणहरू निकालेर जेलमा जाक्न चाहिँ हेल्प गर्नु।
अब जस्तो रवि लामिछानेलाई दोषी नै ठहर्याउन भनेर लाग्नेहरू चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश थिए।
उनीहरू त हराइहाले नि है, उनीहरू हराए हराए हराए।
सुन्नुहोस् न, रवि लामिछाने दोषी ठहरिएनन् भने राजनीति छोड्ने कुराहरू गर्नुभएको थियो भन्नाले एक ढङ्गले भन्दाखेरि ल मलाई मेरो विरुद्ध प्रमाण ल्याउनुहोस्, म राजनीति छोड्छु, प्रमाण ल्याउनु भएन भने तपाईँले राजनीति छोड्नु पर्छ भनेर रवि लामिछाने भन्नुभएको थियो। अब रवि लामिछानेले चाहिँ राजनीति छोड्नु परेन, अब गगन र विश्वप्रकाशले राजनीति छोड्नुपर्ने अवस्था हो।
सुन, यहाँ इन्ट्रेस्टिङ कुरा भन्ने हौ। त्यसपछि यो कुरा भइसकेपछि रवि लामिछाने चितवन जाँदा त्यहाँ करिब करिब 400-500 जति चितवनवासीहरू थिए।
हो हो।
उनीहरूले के भने भने, अस्ति त हामीले नेपालको सर्वाधिक धेरै मत दिएर जितायौँ, अब त्योभन्दा 5 गुणा ज्यादा मत दिएर जिताउँछौँ रवि लामिछानेलाई भन्यो।
ए अझै तेस्रो पटक निर्वाचन हुँदा अझै बढ्ने भयो।
भनेपछि रवि बढ्ने भयो।
तर यहाँ त बाहिर के चर्चा छ भने अब रवि लामिछाने जेल जान्छन्, उनी आउँदैन भन्दैछन्।
यस्तो त्यो केही पनि हुँदैन। अब सुन्नु, त्योदेखि बाँकी स्थानीय चुनाव नै भयो भने पनि लाने भए, पछिको त छँदैछ।
हो हो।
अब यही बिचमा गगन थापा चाहिँ हराए।
गगन थापा हराए,
गगन थापा हराए नि, राजीनामा दिनुपर्ने, अब सन्यास लिनु पर्यो, राजीनामा हो।
मुख देखाउन गाह्रो भयो हो गगन थापालाई।
त्यसकारण अहिले गगन थापाको भोइस पनि सुनिँदैन, विश्वप्रकाशजीको पनि भोइस सुनिएको छैन।
राम्ररी कतिवटा त बोल्नुभयो नि त।
होइन, त्यो घडीको चोर, घडी चोर होइन, चोरै चाहिँ नभनौँ, होइन होइन होइन, घडी चोरको आरोप लागेको किन उहाँको ट्राउजरभित्र त्यहाँ जब खोजी नीति गर्यो नि पुलिसले, 3 दिनपछि ए म यहाँ ट्राउजर प्यान्ट अनि प्यान्टभित्रको ट्राउजरभित्र घडी भेट्यो, त्यो पनि कहिले भेट्यो भने ए उडेर
होइन होइन, घडी चोरी त नभनौँ, घडीको बारेमा चोरीको आरोप लागेका मान्छेसम्म भनौँ। होइन, कहिलेकाहीँ जबरजस्ती पनि घुस्छ नि त डाक्टर साहब, माथिबाट झऱ्यो कतैबाट अलग्ग झऱ्यो भने त्यो घुस्न सक्छ, जबरजस्ती भित्रैसम्म पर्न सक्छ नि त।
होइन जबरजस्ती होइन होइन यसो होइन होइन होइन, मैले भनेको होइन, सबैले घडी चोर भन्छन्, मैले के गर्नु, मैले भने हो र।
त्यही भयो होला, तपाईँले त्यसरी त्यो शङ्काकै भरमा अलिक बढी आरोपित गर्न गाह्रो होला डाक्टर साहब। ए तर उहाँ पनि रवि लामिछाने त्यत्रो पत्र आइसक्यो, यिनले पत्र नपढिकन पुरा पत्र पढाएपछि त आफै थाहा भइहाल्छ नि भन्ने हिसाबले बोल्नुभयो।
हजुर
यो अघि जुन मैले तपाईँलाई पोइन्ट सुनाएँ नि त्यही कुरा गर्नुभयो। अर्को कुरा अब एउटा मिडियामा सूर्य थापाले अडियो संवाद गर्नुभएको रहेछ, त्यसमा पनि उहाँले पुरै नपढेर बोल्नुभयो होला भन्ने हिसाबले घुमाउरो रवि दोषी नै हुन् भन्ने हिसाबले बोल्नुभयो सूर्य थापाले नि डाक्टर साहब।
हजुर, होइन होइन, उहाँलाई पनि अब दबाब त्यस्तै खालको आएको होला होइन, चारपट्टिको झेल्नु परेको होला।
ए ए अँ
सफा कुरो चाहिँ भनिदिउँ, सूर्य थापाले निमकान्त पाण्डेजी भनेको पनि एउटा चर्चित फिगर हो, झुटो बोल्नुहुन्न।
हो
एकचोटि अब साथी साथी चिनजानको नाताले सूर्यजीलाई उहाँले फोन गर्नुभएछ, सूर्यजी के छ त रविको बारेमा भनेर सोद्धा र सूर्य थापाले के भन्नुभयो अरे भने रविलाई पक्रिने खालको र दोष देखाउने खालको केही पनि भेटिएन भन्नुभयो, केही पनि भेटिएन भनिसक्नुभयो।
हो त्यस्तो गम्भीर प्रमाण भेटिएन भन्नु, तर अहिले फेरि दुई जिबीको कुरा गर्न मिल्दैन नि
दुई जिब्रे कुरा त गर्नै मिलेन नि।
त्यत्रो।
निमकान्त पाण्डे जिउँदै हुनुहुन्छ, त्यो भोइसको रेकर्ड छँदैछ, अहिले निकाल्न सकिन्छ, हामीहरूले निकालिदिउँ पऱ्यो भने।
अनि त्यही त, त्यही त
सूर्य थापाजीसँग किन त्यस्तो हामीले गर्नु? तर तपाईँले त्यो बोले नबोलेको कुरो
मान्छे उहाँलाई पनि दबाब र करकापले गर्दा उहाँले बोली फेरे जस्तो देखिया हो डाक्टर साहब, होइन?
उहाँले के भन्नु पर्थ्यो भने धनराजको पनि म खोज्छु, त्यो पोखरेलको पनि खोज्छु, मलाई म्याद थपिदेऊ भनेर प्रधानमन्त्रीसँग बोल्न सक्नु पर्थ्यो सूर्य थापाले।
हेर्नुहोस् त, म्याच हुँदाहुँदै हतार हतारमा किन प्रतिवेदन रातारात, होइन?
अहिलेको यङ मान्छे भविष्यमा हुन सक्ने, कुनै पनि पोस्टमा पुग्न सक्ने सम्भावित युवाको प्रतिनिधि भइसकेपछि अरू दुईजना पनि दोषी आए।
हो, सूर्य थापा हिजो जस्तो व्यक्तिको रूपमा बाहिर चर्चा थियो, अहिले समितिको नेतृत्व लिएपछि असाध्यै शालीन र भद्र स्वभावमा उहाँको बोलीहरू हेर्नुहोस् त, शब्दहरू एक ढङ्गले यो शालीनता र भद्रता देखिन्छ क्या उहाँमा, परिपक्वता देखिन्छ बोलीमा पनि।
अनि त्यसपछि होइन उहाँको परिपक्वता देखियो, उहाँलाई शुभकामना।
हो
तर उहाँले प्रधानमन्त्रीलाई भनेर अरू दुईटा पनि ठग देखिए, 16जना 12जना डिभोर्स गर्ने अरू सहकारी ठग पनि देखिए, यिनीहरूको सबैको टुङ्गो लगाइदिन्छु प्रधानमन्त्रीज्यू भनेको भए हाई पनि हुन्थे र मेरो विचारमा प्रधानमन्त्रीले मान्थे पनि।
हो, तिनीहरूको पनि अनुशासन भयो, अझै हाई हुन्थ्यो सूर्य थापा मान्थ्यो होला।
अझै पनि ढिलो भएको छैन, म्याद थप्नुहोस्, दसैँ तिहार पुस माघसम्म गर्नुहोस्।
अँ हो,
माघे सङ्क्रान्तिमा माघे सङ्क्रान्तिमा तरुल खुवाउन म तपाईँलाई घरमा बोलाउँला, खिचडी पनि मिठो बनाएर खुवाउँला।
छठ सकेपछि होइन? ए अँ हो, हजुर हो।
तर यी भ्रष्टाचारीहरू र यी सहकारी र जनता पीडकहरूलाई टुङ्गो लाउनु ल।
अँ हस् डाक्टर साहब, यो महत्त्वपूर्ण तर्क, जोसिला तर्कहरू र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।